नेपाल विश्वकै सुन्दर हिमालहरूको देश र आज टेक्नोलोजीको सहायताले हामी यी सौन्दर्यहरू माथिबाटै पनि अवलोकन गर्न सक्छौँ। ड्रोनको माध्यमबाट हावामा उड्ने यी सासाना यन्त्रहरू ड्रोन अहिले त हरेक ठाउँमा देख्न सकिन्छ। ड्रोन भनेको चालकरहित विमान हो जसमा क्यामेरा जडान गरिएको हुन्छ। उक्त क्यामेरा चित्र र चलचित्र खिच्नका लागि प्रयोग पनि गरिन्छ। ड्रोनको प्रयोग अचेल सामान्य जस्तै बनिसकेको छ। सुन्दर हरियाली पहाड, हिमाली दृश्य, सांस्कृतिक सम्पदाका फोटो भिडियो कैद गर्न पनि अचेल ड्रोनको प्रयोग बढ्दै गएको छ। चाहे व्यक्तिगत रूपमा होस् वा व्यावसायिक परियोजनामा ड्रोन मार्फत भिन्न र आकर्षक दृश्य सजिलै खिच्न सकिन्छ। तर ड्रोन उडाउनु भनेको सिर्फ रमाइलो गर्नु मात्रै होइन, नेपालमा यसका लागि कडा नियमहरू छन्। ड्रोन उडाउनु अघि केही महत्त्वपूर्ण कानुनहरू पनि थाहा पाउन जरुरी रहन्छ, नत्र तपाईँको ड्रोन जफत हुनेदेखि तपाईँले केही दुःख समेत पाउन सक्नुहुन्छ। आज हामी नेपालमा ड्रोन उडाउनु अघि गर्नुपर्ने कामबारे जानकारी दिँदैछौँ। ड्रोन चलाउने विषयमा देश अनुसार फरक फरक कानुनहरू छन्। ड्रोनलाई नेपालमा मानवरहित हवाई उपकरण उडान सम्बन्धी कार्यविधि 2075ले नियमन गर्ने गर्दछ। कुन स्थानमा ड्रोन उडाउन नपाउने, कुन समयमा ड्रोन उडाउने, दर्ता, ड्रोन उडान अनुमति जस्ता सबै कुराहरू यस कार्यविधि अन्तर्गत तोकिएको छ। यसै कार्यविधि अनुसार जुनसुकै उद्देश्यले प्रयोगमा आउने उडान उपकरणहरू नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले युनिक आइडेन्टिफिकेसन नम्बर अर्थात् उडान दर्ता नम्बर पाउनुहुन्छ। त्यस पछाडि निषेधित स्थान बाहेकका ठाउँमा 2 केजीसम्म तौल भएका ड्रोनहरू जमिनको सतहबाट 200 फिटसम्मको उडान अनुमति पत्रका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय र अन्यको हकमा गृह मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। यो काम केही दिनमा सम्पन्न हुन्छ। यति गरेपछि तपाईले ड्रोन उडाउन सक्नुहुन्छ। के उसो भए उडान अनुमति बिनै ड्रोन उडाउन पाइँदैन? त्यसो हुँदैन। ड्रोन उडाउन अवश्य पाइन्छ, तर त्यसका लागि निश्चित सीमाहरू तोकिएका छन्। कुनै शैक्षिक अध्ययन केन्द्र वा विश्वविद्यालयको परिधिभित्र सम्बन्धित शैक्षिक संस्थाको पूर्व स्वीकृति लिएर बढीमा 2 केजीसम्म तौल भएका ड्रोनहरू अधिकतम 200 फिट उचाइसम्म उडाउन अनुमति आवश्यक पर्दैन। यद्यपि त्यस्तो क्षेत्रमा उडान गर्नु अगाडि नजिकैको प्रहरी वा सुरक्षा इकाइलाई अनिवार्य रूपमा जानकारी भने गराउनु पर्ने हुन्छ। साथै व्यक्तिगत गोपनीयतामा आँच पुग्ने गरी उडान गर्न चाहिँ पाइँदैन। यस्तै व्यक्तिगत तवरबाट आयोजना गरिने कार्यक्रम, सांस्कृतिक, धार्मिक तथा परम्परागत पर्व एवं उत्सवहरूमा मनोरञ्जन प्रदानका लागि आफ्नो घर वा क्षेत्रभित्र स्थानीय प्रहरलाई जानकारी गराएर 250 ग्रामसम्म तौल भएको ड्रोनलाई बढीमा 40 फिट माथिसम्म उडाउन पाइन्छ। सुरक्षा निकायले माग गरेको खण्डमा ड्रोन मार्फत खिचिएको भिडियो तथा फोटो भने उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। अब तपाईलाई यति कुरा सुनिसके पछाडि लाग्यो कि आजै ड्रोन किनिहाल्छु र एक दुई दिनमै सबै प्रक्रिया पनि पुग्दो रहेछ, त्यस पछाडि म पनि ड्रोनको पाइलट बन्छु र ड्रोन उडाइहाल्छु। तर एकैछिन पर्खनुहोस् है, ड्रोन पाइलटको विषयमा पनि नेपालको कानुन हेरिहालौँ। नेपालको कानुन अनुसार ड्रोन उडान गर्न जो कसैले भने पाउँदैन। त्यसका लागि 18 वर्ष उमेर पुरा गरेको र रेडियो फ्रिक्वेन्सी सम्बन्धी आधारभूत ज्ञान तथा तालिम प्राप्त गरेको भने हुनुपर्छ। साथै उडान उपकरण सम्बन्धी आधारभूत ज्ञान समेत हुन आवश्यक छ। व्यावसायिक रूपमा ड्रोन उडान गर्न चाहिने व्यक्तिको योग्यता पुगेको वा नपुगेको विषयमा नागरिक उड्डयन प्राधिकरणले मूल्याङ्कन र परीक्षण गर्ने व्यवस्था रहेको छ। ड्रोन उडाउने समय समेत निर्धारण गरिएको छ नेपालमा, जसअनुसार सूर्योदयदेखि सूर्यास्तसम्मको दिउँसोको समयमा मात्रै ड्रोन उडाउन सकिने कानुनी व्यवस्था रहेको छ। त्यसका साथै ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटर र क्लाउड सिलिङ 450 मिटर न्यूनतम हुनुपर्छ। त्यसबाहेक पानी, असिना, हिमपात, चट्याङ नभएको अवस्था हुनुपर्छ भने हावाको बहाव 10 केनोटस भन्दा बढी हुनुहुँदैन। कार्यविधिले सरकारी निकाय, कूटनीतिक नियोग प्रतिष्ठान रहेको इलाका अस्पताल, धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्वको इलाका, हवाई मार्ग तथा हवाई उड्डयन सञ्चालन हुने क्षेत्र, सैनिक तथा सुरक्षा निकाय रहेको क्षेत्रलाई ड्रोन उडानका लागि संवेदनशील क्षेत्रका रूपमा राखेको छ। त्यस्तै बस्ती, समुदाय संरक्षित तथा आरक्षित क्षेत्रलाई मध्यम र मानव बस्तीरहित संरक्षित वा नियन्त्रित क्षेत्र बाहेकका खुल्ला क्षेत्रलाई सामान्य क्षेत्रको रूपमा वर्गीकरण समेत गरेको छ। यस हिसाबले विमानस्थल, उचाइ सुरक्षित गरिएका हवाई मार्ग र अन्तर्राष्ट्रिय सिमानाको 5 किलोमिटर क्षेत्रमा ड्रोन उडाउन भने पाइँदैन। साथै काठमाडौँ उपत्यकाको माइतीघर मण्डला, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, बुढा नीलकण्ठ, दरबार स्क्वायर क्षेत्र लगायतका धार्मिक तथा पुरातात्विक सम्पदा क्षेत्रमा समेत ड्रोन उडाउन पाइँदैन। सिंहदरबार क्षेत्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट पदाधिकारीहरूको कार्यालय तथा निवास रहेको क्षेत्रको 1 किलोमिटर वरपरलाई पनि ड्रोनका लागि नियन्त्रित क्षेत्रमा राखिएको छ। सुरक्षा निकायको मुख्यालय तथा तालिम केन्द्र रहेको स्थानबाट 1 किलोमिटरको दूरी र अन्य सुरक्षा इकाइहरूबाट आधा किलोमिटरको दूरीमा समेत ड्रोन निषेध गरिएको छ। उपत्यका बाहिरको हकमा स्थानीय प्रशासन तथा अधिकार प्राप्त निकायले निर्धारण गरेका धार्मिक, पुरातात्विक, ऐतिहासिक तथा नियन्त्रित क्षेत्रहरूमा ड्रोन उडाउन रोक लगाइएको छ। मैले तपाईलाई नेपालमा यी स्थानमा ड्रोन उडाउन मिल्दैन भन्दै गर्दा तपाईलाई लाग्न सक्छ नेपालको कानुनमा लेखिने र भनिने मात्रै त हो, सामान्य कारवाही त होला। तर पर्खनुहोस्, तपाईले हालसालै हजारौं र लाखौं खर्च गरेर किनेको ड्रोन तपाईले उडाएको पहिलो पटकको उडान नै अन्तिम उडान बनिदियो भने, अर्थात् नेपालको कानुनले सरकारी नियम विपरीत ड्रोन उडाएको खण्डमा नागरिक उड्डयन प्राधिकरण ऐन तथा विद्युतीय कारोबार ऐन अनुसार कारवाही हुन सक्छ भनेको छ र उक्त स्थानमा अनुमति नलिई ड्रोन उडान गरेको खण्डमा अनधिकृत ड्रोन जफत गरिने व्यवस्था ड्रोन सम्बन्धी कार्यविधिमा उल्लेख गरिएको छ। साथै ड्रोन उडानबाट कुनै व्यक्तिको गोपनीयताको हक हनन भएको खण्डमा वा वैयक्तिक रूपमा क्षति पुगेको भए पीडित पक्षको निवेदनमा कानुन अनुसार कारवाही हुन सक्छ। त्यसका साथै निषेधित क्षेत्रमा ड्रोन उडाए जफत हुने र धनी अथवा पाइलट कानुनी कारवाहीमा समेत पर्न सक्छन्। यी त भए मुख्य मुख्य कानुनी कुरा। तपाईले यसबाहेक ड्रोनको बिमा गर्ने, नो फ्लाइट जोनबारे जानकारी लिने, ड्रोन उडाउने ज्ञान सम्बन्धी थप जानकारी लिन पनि आवश्यक हुन्छ। तपाईलाई ड्रोन सम्बन्धी कानुनी कुरा अझ बुझ्न चाहनुहुन्छ भने हामीले कार्यविधि नै डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ क्लिक गरेर पनि पढ्न सक्नुहुनेछ। ड्रोन भनेको हाम्रा सपनाहरूलाई आकाशमा उडाउने एक अवसर हो। त्यसैले नियमको पालना गरौँ, जिम्मेवार बनौँ। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।